नमस्ते, म एकराज ओली, म मधुवन कृषि शाखाको प्रमुख। आज म यहाँहरूलाई यो किसान दाजुभाइ दिदीबहिनीहरूलाई केही महत्त्वपूर्ण कुराहरू अब जानकारी गराउन चाहन्छु र मैले धेरै भिडियोहरू चाहिँ यहाँहरूसँग ल्याउने गरेको छु र तपाईँहरूको जीवनमा यसले केही न केही भए पनि ऊर्जा दियोस् अथवा तपाईँहरूलाई केही न केही आइडिया मिलोस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो बनाइएको छ। त्यसले गर्दा तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला र साथसाथै यो एकराज ओली नामको फेसबुकलाई पनि फलो गरिदिनु होला र सेयर गरिदिनु होला भिडियो मन परेमा। आज म खासमा के छ भन्दाखेरि नेपालमा कृषि गर्ने, कृषिमा चाहिँ क्रान्ति गर्ने थुप्रै कुराहरू चाहिँ सुनिन्छन्, तर चाहिँ नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूले जुन उत्पादन गर्नुहुन्छ, जुन खालको चाहिँ मेहनत गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, त्यो खालको चाहिँ प्रतिफल प्राप्त गर्न सकिराख्नु भएको छैन। यसका थुप्रै कारणहरू छन्। ती कारणहरूमा पहिलो कारण के छ भन्दाखेरि नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ ल्यान्ड होल्डिङ जो जग्गाको चाहिँ आकार छ अथवा उहाँहरूसँग भएको जग्गा छ एकदमै थोरै छ। अब अरू देशको तुलनामा हेर्नुहुन्छ भने एकजना किसानको नाममा तपाईँको चाहिँ 20 हेक्टर, 50 हेक्टर, 100 हेक्टर हुन्छ। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूमा यस्तो जग्गा छ, हेर्नुहोस् तपाईँको सानो सानो तपाईँको गराहरू, काल्नाहरू, अझ पहाडतिर जानुभयो भने त गरा काल्नाहरू चाहिँ त्यस्तो भिर पाखाहरू चाहिँ छ। त्यसले गर्दा चाहिँ थोरै छ जग्गा, 5 कट्ठा 10 कट्ठा हुने किसानहरूको सङ्ख्या बाहुल्यता चाहिँ नेपालमा धेरै छ। त्यस कारणले चाहिँ एक हेक्टर जग्गा हुने चाहिँ किसानहरू एकदमै कम हुनुहुन्छ र जोसँग जग्गा छ उहाँले चाहिँ आफैले खेती गर्नुहुन्न। त्यसले गर्दा यी यस्ता समस्याले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा योजना बनाएर काम गर्न चाहिँ साह्रै गाह्रो पर्दो रहेछ। त्यस कारणले चाहिँ अब सानो सानो किसानहरू जोसँग चाहिँ 5 कट्ठा मात्रै छ, उहाँले 2 कट्ठा 2.5 कट्ठामा चाहिँ घर र घरबारी बनाउने कि अथवा खेती गर्ने कि यो समस्या छ। त्यसले गर्दा अब 10 कट्ठा जमिन हुने मान्छेले 2-2.5 कट्ठा चाहिँ आफ्नो घरायसी प्रयोजनको प्रयोग गरिरहँदाखेरि चाहिँ अब 5-7 कट्ठामा धान लगाउने कि गहुँ लगाउने कि मकै लगाउने कि अब त्यसमा चाहिँ अब सिजन अनुसारको तरकारी लगाउने कि यो यस्तो खिचडी खालको चाहिँ फार्मिङ सिस्टमले गर्दा चाहिँ नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूको भोल्युममा उत्पादन हुँदैन। नभइसकेपछि जुन उत्पादन भएको कुरामा चाहिँ उसले बार्गेनिङ किसान जो व्यापारीलाई दिनुपर्ने हो अथवा चाहिँ उपभोक्तालाई बेच्नुपर्ने हो, उसले आफै बेच्न सक्दैन। नसकिसकेपछि त्यस्तो अवस्थामा उसको बार्गेनिङ पावर चाहिँ कम हुन्छ र भोल्युम कम भइसकेपछि व्यापारीहरूले चाहिँ मुनाफा लिइरहेको अवस्था छ। त्यसले गर्दा हामीले एकै किसानले एक ट्रक गोलभेडा अथवा एक ट्रक आलु बनायो भने मात्रै सहजै रूपमा कालीमाटी अथवा चाहिँ बुटोलको ठुलो बजारमा अथवा पोखरा जस्ता ठुला बजारहरूमा उसले ठुला व्यापारीहरूलाई चाहिँ दिन सक्छ। अब हाम्रा किसानहरूले एक कट्ठामा काउली लगाउनुहुन्छ, एक कट्ठामा गोलभेडा लगाउनुहुन्छ, 2 कट्ठामा आलु लगाउनुहुन्छ। उहाँहरूको के हुन्छ त भन्दाखेरि दैनिकी प्रडक्सन चाहिँ 1-2 क्यारेट आउँछ। त्यसले गर्दा यस्तो किसानहरूको लागि चाहिँ सबैभन्दा राम्रो उत्पादन योजना के हुन्छ भने सामूहिक खेती प्रणाली भन्ने हुन्छ। यो सामूहिक खेती कलेक्टिभ फार्मिङ अथवा चाहिँ ग्रुप फार्मिङ अथवा चाहिँ कोअपरेटिभ फार्मिङमा चाहिँ जान सकियो र त्यो अनुसारको मार्केटिङमा व्यवस्थापन म्यानेजमेन्टमा जान सकियो भने नेपाली किसान दाजुभाइ दिदीबहिनीलाई एउटा सामूहिक प्रणालीमा चाहिँ साना साना किसानहरूलाई चाहिँ जोडेर चाहिँ एउटा निश्चित वस्तु उत्पादन गर्ने र त्यो अनुसारको व्यवस्थापन गर्ने गर्दाखेरि चाहिँ लागत न्यूनीकरण गर्न सकिन्छ। जस्तै अब हाम्रो अहिले चाहिँ चक्लाबन्दीको कुरा खुब उठ्छ होइन, राज्यका नीति नियम बनाउने ठाउँमा पनि चक्लाबन्दी खेती गर्ने, लिज फार्मिङ गर्ने ठुल्ठुलो कुराहरू चाहिँ उठ्छ। त्यो चाहिँ अब अहिले व्यवहारमा त्यति देखिँदैन। तर सहकारी मोडेलमा चाहिँ अहिले किसान दाजुभाइ दिदीबहिनीलाई जग्गा जसको जग्गा छ उनीहरूलाई चाहिँ सहकारीको मेम्बर बनाउने र त्यसपछि उनीहरूलाई चाहिँ सामूहिक योजना बनाउने र सहकारीले नै इनपुट्सहरू जस्तै तपाईँको बिउहरू होला, मल होला, त्यसपछि आएर चाहिँ तपाईँको उनीहरूलाई आवश्यक पर्ने तालिमको कुराहरू होला र साथसाथै यसको चाहिँ भोलि उत्पादन भइसकेपछिको वस्तुहरू छ त्यो कमोडिटी पनि उसले चाहिँ सहकारीले नै सङ्कलन र ग्रेडिङ अथवा चाहिँ बजारीकरणको चाहिँ जिम्मा लिने सिस्टममा चाहिँ काम गर्न सकियो भने हाम्रो जस्तो सानो किसान दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै राम्रो हुन्थ्यो। त्यसले गर्दा चाहिँ अब यो अभ्यास चाहिँ कसले गर्ला, सङ्घले गर्ला, प्रदेशले गर्ला, स्थानीय तहले गर्ला, यस्तो यस्तो खालको चाहिँ अहिले अन्यल छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने अब जग्गाको साइज बढ्नेवाला छैन। अब नेपालमा फेरि के छ भन्नुहुन्छ भने दाजुभाइहरू चाहिँ एउटा बुवाको दुई छोरा छन् भने अब अंशबन्डा चाहिँ जग्गालाई नै टार्गेट गर्ने, त्यसपछि आएर चाहिँ घर बनाउनु पर्ने, आफ्नो घरै जोड्नु पर्ने। त्यसले गर्दा चाहिँ 1 बिघा जग्गा बाउको नाममा थियो भने दुईवटा छोरा थियो भने 3 अंश लाग्छ। 3 अंश लाग्दा त्यो चाहिँ तपाईँको अहिले 7-7 कट्ठाको दरले चाहिँ जग्गा पर्छ।
अनि त्यो 7 कट्ठामा के लगाउने त? एउटा घर पनि बनाउनु पऱ्यो, गोठ पनि बनाउनु पऱ्यो, प्रत्येकले तिनैजनाले। भनेपछि यस्तो खालको चाहिँ हाम्रो सिस्टमले गर्दा के भइरहेको छ भन्नुहुन्छ भने जग्गा चाहिँ धेरै क्षति भइरहेछ। बरु 3 भाइको एउटै ठुलो घर बनाएर त्यसमा चाहिँ पहिलो तलामा जेठो छोरा बस्ने, दोस्रोमा माइलो, तेस्रोमा चाहिँ अथवा बुवा आमा, त्यस्तो खालको चाहिँ रेजिडेन्टल एरिया बनाउने र फार्मिङ सिस्टमलाई चाहिँ जस्तो अब यहाँ देख्न सक्नुहुन्छ एउटा यो बाटोभन्दा यता, नहरभन्दा यताको बाटो छ, यतिभरिको एरिया जति छ यो सबैलाई चाहिँ यहाँका लगभग 20 किसानको होला। यो 20 किसानलाई नै एउटा सहकारीमा आबद्ध गरेर उहाँहरूलाई एउटै बाली कमोडिटी जस्तो धान मात्रै, धानमा पनि कुन जात बास्नादार हो कि अब कुन धान हो त्यो चाहिँ अथवा बिउ उत्पादन हो, एउटै योजना बनाउँदाखेरि के हुन्छ भने एउटै ट्र्याक्टर भए पुग्छ, एउटै बिउको चाहिँ स्तर भए पुग्छ होइन, अब एउटै प्र्याक्टिस भए पुग्छ। त्यसले गर्दा अब यो उत्पादन भएको 15-20 बिघामा उत्पादन भएको धान चाहिँ एउटा सहकारीले त्यसलाई बिउ बनाउन सक्छ, क्वालिटीको बनाउन सक्छ, ग्रेडिङ गर्न सक्छ, बजारीकरण गर्न सक्छ। त्यस कारण तरकारीमा पनि त्यो मोडेल ठिक छ, पशुपालनमा पनि यो मोडेलमा काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा ग्रुपमा फार्मिङ गर्न लगाउने, कमोडिटी सेलेक्सन सहकारी माध्यमबाट गर्ने र त्यो वस्तु चाहिँ सङ्कलन गर्ने, बजारीकरण गर्ने, त्यसको कुरा चाहिँ सहकारीले जिम्मा लिने मोडेलमा जाने हो भने सबैभन्दा राम्रो हुन्छ। यसको इनिसिएसन चाहिँ मलाई लाग्छ कुनै पालिकाबाट भन्दा पनि त्यहाँको सहकारीलाई एउटा नमुना बनाएर एउटा सहकारीलाई चाहिँ त्यो मोडेलमा चाहिँ विकास गरेर त्यसरी चाहिँ बजारीकरण गरेर अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले झापामा चाहिँ यो रानी झोडा भन्ने एउटा चाहिँ कृषिको सहकारी छ। त्यो सहकारीले चाहिँ 5-7 जना युवाहरूले आफ्नो आफ्नो जग्गाहरू चाहिँ सबैको जग्गाहरू चाहिँ नापजाप गरेर त्यसलाई चाहिँ आफ्नो जग्गाको चाहिँ साँधीमा तल चाहिँ किलाहरू गाडेर अनि बाँकीलाई चाहिँ प्लटिङ त्यो खालको चाहिँ फार्मिङ एरिया बनाएर उहाँहरू सातैजनाको चाहिँ सेयर राखेर त्यो अनुसारले चाहिँ सामूहिक रूपमा खेती गर्दै जाँदाखेरि चाहिँ अहिले ठुलो एउटा चाहिँ उहाँहरूले कम्पनी मोडेलमा लिएर जानुभएको छ होइन। अहिले बिउ उत्पादनदेखि लिएर हरेक कुराहरूमा अनि त्यहाँ उत्पादन सबैले काम सबैले गर्ने अनि उत्पादन भएको त्यहाँ बेच्ने र त्यसपछि आएको नाफा चाहिँ आफ्नो क्षेत्रफल अनुसार चाहिँ वितरण गरेर लिने यो प्रणाली चाहिँ विकास भएको छ। त्यो मोडेलमा चाहिँ अहिले सहकारी माध्यमबाट काम गर्न सकियो भने चाहिँ एउटा चाहिँ साना किसानहरूको लागि चाहिँ उद्धार हुन्थ्यो। नत्र भने साना साना किसानले आफूलाई चाहिने काउली उत्पादन गर्ने कि आलु उत्पादन गर्ने कि कुखुरा हाँस माछा उत्पादन गर्ने कि त्यो सबै गर्दाखेरि खिचडी जस्तो हुन्छ, त्यो भोलम पुग्दैन। नपुगिसकेपछि ऊ चाहिँ बिचौलिया व्यापारीहरूसँग चाहिँ बाध्य हुन्छ, आफूले मूल्य तोक्ने भन्दा पनि उसले जे मूल्य माग्छ त्यो अनुसारले बिक्री गर्नुपर्ने अवस्था हुन्छ। त्यसले कारणले चाहिँ अबको फार्मिङ सिस्टम भनेको चाहिँ इन्डिभिजुअल फार्मिङ होइन, यसलाई चाहिँ कम्युनिटी फार्मिङ अथवा चाहिँ कोअपरेटिभ फार्मिङ अथवा ग्रुप फार्मिङ अथवा चाहिँ त्यो मास फार्मिङ गरेर चाहिँ त्यसलाई चाहिँ कलेक्सन गरेर त्यसलाई चाहिँ ग्रेडिङ गरेर प्याकेजिङ गरेर प्रशोधन गरेर त्यस्तो खालको चाहिँ हिसाबमा अगाडि बढ्ने हो भने कृषिमा चाहिँ लागत घटाउन सकिन्छ। नत्र भने इन्डिभिजुअल फार्मिङमा लागत बढी हुन्छ, सबैले मेसिन किन्नुपर्ने हुन्छ, सबैले चाहिँ जोत्नुपर्ने हुन्छ, सबैले सिँचाइको बोरिङ गाड्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि लागत बढी हुन्छ। लागत बढी भइसकेपछि हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्न सक्दैन। नेपाली किसानहरू चाहिँ त्यस कारणले पलायन भएका छन्, युवाहरू पलायन भएका छन्। अब यो मोडेलमा कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ, मेरो एउटा व्यक्तिगत धारणा। र म एउटा प्राविधिक भएको हुनाले मैले यहाँको धेरै वर्ष अब कृषिमा 10-11 वर्ष चाहिँ काम गरिसकेको हुनाले मैले किसानहरूको जनभावना फिल्डमा जाँदाखेरि देखेको कुरा, म आफै पनि सानो फार्मर भएको हुनाले मैले आधा हेक्टरमा खेती गरिरहँदा लागेको लागतको क्यालकुलेसन गर्दा त्यो पाइएको छ। त्यसले गर्दा अब यो मोडेलको विकास गरेर अगाडि बढ्न सक्यो भने नेपाली किसानको उत्थान हुन्थ्यो भन्ने चाहिँ कुराहरू चाहिँ यहाँलाई राख्छु। यो भिडियो यहाँलाई कस्तो लाग्छ, भिडियो हेरेर चाहिँ यदि राम्रो लाग्छ भने चाहिँ अथवा केही सल्लाह सुझाव छन् भने तपाईँले कमेन्टमा मेन्सन गरिदिनु होला। आगामी दिनमा यस्तै तपाईँहरूलाई ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुनेछु र कृषि प्रविधि र कृषि ईशान कृषि फर्म नामको युट्युब च्यानलमा पनि तपाईँहरू जोडिन आग्रह गर्दछु। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य दीर्घायु राम्रो रहोस्। जय किसान, जय अन्नदाता, जय मधुबन।